डियर, के गर्दै थियौ? मलाई तिम्रो कस्तो याद आइराखेको छ।
होइन, तिमी बौलायो कि क्या हो?
साँच्चै रियल्ली पागल भयो नि तिम्रो मायाले। हिजोदेखि फोन गरेको लाग्दै लाग्दैन।
होइन, अहिले भर्खर एक घन्टा अगाडि फोनमा बोले होइन?
ओहो, फेरि तिमीलाई नै पो फोन गरेको छु मैले त।
ए भनेपछि तिमी अरूलाई पनि फोन गर्छौ होइन?
नरिसाउ न।
अनि के त तिमीले ओ सेट तिमीलाई नि फोन लागेछ भनेको त?
के भनेदेखि नि, तिमीलाई 2 सेकेन्ड फोन गरेन भने 2 महिना जस्तो लाग्छ मलाई। अहिले फोन गरेको 2 महिना जस्तो लागेर फेरि गरेछु।
नढाँटी त भनेको हो नि।
हो नि हो। I love you,
Love you too, bye.
bye. बच्यो।
वैशाखमा गरिदिन्छु, मङ्सिरमा गरिदिन्छु भन्दा भन्दै बिहे टर्यो। दाइले बिहे गर्दैनन्, पोहोर पनि भत्काइदिन्छु बाख्राको खोर पनि।
के भनेर यो बाख्राको खोरलाई लातले हान्छस् लफुङ्गा। अनि धान चाहिँ कति काटिस्? धान त सबै खेतैमै झरेर सकिने भयो त।
काट्छु एक्लै।
अब को खेताला बोलाउँ त म?
बिहे गर्दैनौ त अनि हामी दुला दुले मिलेर काट्छौँ है दाजु।
धान काटिसक अनि दाइको दिन बिहे गरिदिउँला। अनि त्यही कुनुमा सङ्क्रान्ति मनाउनु, धान आफै झर्छ, बुझिस् कुरो?
झरिहाल्छ नि धान सान सबै। हँस्याकै दाजु,
यहाँ छ हैसा। लु
एक्लै काटिदिन्छु।
आइडिया मास्टर पो हो त। यसलाई काम कसरी लाउनु पर्छ मलाई थाहा छ नि। को रोयो फेरि? किन रोको? आइज बस मुढामा। किन रोको होला?
एउटी केटीले साह्रै नराम्ररी कुटी।
किन किन
त्यसको पछाडिबाट हेरेको सुरुवाल च्यापिया रहेछ अनि तानिदिए।
धन त्यस्तो काम किन गरेको त नि? त्यस्तो काम गर्नु त गलत कुरा पो हो।
मलाई नै थाहा छ।
अनि थाहा भई भई चाहिँ किन गरेको नि?
अनि तानिसकेपछि मात्रै यसो गर्नु हुँदैन भन्ने थाहा भयो। अनि यस्तो काम किन गर्नु भनेर फेरि ठेल्दै भित्रै। अनि म कुटी त मलाई
अब थमक्क एउटै केटी बिहे गर्ने अनि घर जम गर्ने।
कसले पत्याउँछ अनि?
अनि कोहीसँग लभ परेको छैन?
फोनमा मात्रै परेको छ। अनि त्यसको अनुहार कस्तो छ कस्तो छ मैले देखेकै छैन। अनि के गर्नु त? अनि
अनि अरूलाई पनि फोन दन्काउनु पर्यो नि खुदो खुदो।
मसँग अरू केटीको नम्बरै छैन।
हेत्तेरिका 98 0 हान्नु, अरू अनि त्यो 6-7वटा नम्बर हान्नु, एउटा न एउटा ठ्याक्कै मिल्छ।
हो, लु म गएँ त्यसो।
ल ल ल।
हेलो,
हेलो, आऊ डार्लिङ, तिमी र म घुम्न जाउँ न।
के रे के रे के भनिस्?
आऊ डार्लिङ, तिमी र म घुम्न जाउँ न भन्ने गीत कस्तो राम्रो छ है भने क्या।
कुकुरको बच्चा।
के रे, को कुकुरको बच्चा? त कुकुरसँग घुम्न जान्छस्? कुकुर नि होस् त। हे
होइन, कुकुरको बच्चा पप्पी हो पप्पी।
फेरि फेरि भुक्छस् त कुकुरको बच्चा घुम्न जाउँ न भनेर कति मजाले भन्दाखेरि कुकुरको बच्चा भन्ने त मलाई।
पप्पी हो पप्पी, त्यसलाई पनि हामी घुम्न जाँदा सँगै लैजाउँ भनेको क्या, तपाईँले बुझ्नु नै भएन।
ए हो र, सरी है सरी। अनि अघि भन्नु पर्दैन त।
अघि भन्नलाई त राजा होस्, मैले तँलाई बिन्ती बिसाउनु पर्ने। नचिनेको नजानेको मान्छेलाई फोन गर्छस्? पख, अब पुलिसकोमा गएर यसले बलात्कार कोसिस गर्यो भनेर रिपोर्ट दिन्छु। कोसँग घुम्न जाँदो रहेछस् हेरौँला।
त्यसो नगर न बहिनी, मेरो बहिनी भन्छ। बरु तिहारमा तिमीसँग म भाइ टिका लगाउँछु, तिम्रो खुट्टामा 10,000 राखेर ढोग्छु। त्यसो नगर्देऊ नानी।
कसको फोन हो छोरी?
खाते बाबा,
खै ल्याउ त यता, म बोल्नु। हेलो,
होइन ससुरो बुढो आयो कि क्या हो? हेलो ससुराबा नमस्ते।
को ससुराबा? जे पाए त्यो बोल्छस्?
अब तिम्री छोरी मेरी बुढी भएपछि तिमी ससुरो नि हो, को हुन्छ?
नचाहिँदो नबोल, जसलाई पाए त्यसलाई ससुरो भन्छस्?
ए त्यसो पो हो कुरो। तिम्री छोरीको अनुहार तिमीसँग किन मिल्दैन भनेको त कुरो त्यसो पो रहेछ त हो।
बढ्ता बोल्छस् हरामी। मेरी छोरी पाल्ने तँसँग के औकात छ?
मेरो जग्गा छ, जमिन छ, अब एउटा जागिर पनि खोज्दैछु।
तेरो जागिरले त मेरी छोरीको टोयलेट पेपर किन्ने पैसा पनि पुग्दैन। कत्रो जागिर खान्छस् हौ तँ साला खाते।
राम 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 राम, त्यत्रो हक छ तिम्री छोरी? होइन हग्ने मात्रै काम हो कि क्या तिम्री छोरीको?
यस्ता लफुङ्गासँग के बोल्नु? खाना खाने बेला भएन, हिँड खाना खानु।
हेलो हेलो, ए फोन काटेछ हगुइका बाउले।
अनि यो कस्तो दाल हो? खाना बनाउने बेलामा मोबाइल नचला भनेर सुन्नस्? नुनै छैन दालमा।
तपाईँले पनि खाना खाने बेला मोबाइल नचलाउनु भनेको होइन, पानी हालेर खानुहुन्छ, दाल यता छ है।
हे हो त रहेछ त।